मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। संयुक्त राष्ट्रसंघका लागि चिनिया आवासीय उपप्रतिनिधि कङ स्वाङले यही अक्टोबर 3 तारिकका दिन सुरक्षा परिषदको कोलम्बिया समस्या सम्बन्धी खुला बैठकलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले सम्पूर्ण रूपमा शान्ति सम्झौतालाई व्यवहारमा उतार्नु ज्यादै महत्वपूर्ण रहेको कुरामा जोड़ दिनुभयो। कङ स्वाङले राष्ट्रिय विकासलाई स्थिर रूपमा अघि बढाउनुका साथै निरन्तर रूपमा सुरक्षा परिस्थितिको सुधार गर्दै जान कोलम्बियालाई ताकिता गर्नुभयो। भविष्यमा अन्तर्राष्ट्रिय समाजले लगातार रूपमा कोलम्बियालाई सहायता दिनुका साथै विभिन्न सम्बद्ध पक्षहरूले कोलम्बियाको सार्वभौमिकताको सम्मान गर्ने आधारमा कोलम्बियाको शान्तिपूर्ण विकासका लागि समर्थन दिँदै जाने आशा पनि उहाँले व्यक्त गर्नुभयो। यही अक्टोबर 3 तारिकका दिन चाइना मिडिया ग्रुपका उत्कृष्ट चलचित्र र भिडियो सम्बन्धी ब्राजिल प्रसारण गतिविधि अर्थात् चाइना मिडिया ग्रुपका उत्कृष्ट चलचित्र परिचय समारोह पाँचौं ब्राजिल चिनिया चलचित्र र भिडियो कार्यक्रम प्रसारण सिजन रियो the Janeiro अन्तर्राष्ट्रिय चलचित्र महोत्सव अवधिमा भव्यताका साथ शुरू गरिएको छ। सी जिनपिङको सांस्कृतिक भावना, चिनिया शैलीको आधुनिकीकरण बाटो र कलामा रहेको चीन लगायतका 10वटा विशेषतायुक्त उत्कृष्ट चलचित्र र भिडियो कार्यक्रमलाई लगातार रूपमा ब्राजिलका विभिन्न मुख्य मिडियाहरू मार्फत प्रसारण गरिरहेको छ। ती रचनाहरूमा नेताहरूको महत्वपूर्ण विचारधारा, विज्ञान प्रविधिको विकास, सांस्कृतिक उत्तराधिकार, जातीय एकता, संस्कृति, पर्यटन र मिठा खाद्य पदार्थ सम्बन्धी विषयहरू समेटिएका छन्। चीनको थ्यानचिन शहरमा आयोजित सांघाई सहयोग संगठन प्लस सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्व शासन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विश्व शासन प्रस्तावले सार्वभौमिकताको समानताको पालना गर्ने, अन्तर्राष्ट्रिय कानूनी शासन पालना गर्ने, बहुपक्षीयताको अक्षरशः पालना गर्ने र वास्तविक कार्यवाहीमाथि महत्व दिने उल्लेख छ। यो विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव र विश्व सभ्यता प्रस्तावपछि चीनले मानव समाजको सामु देखाएको साझा चुनौतीको सामना गर्नका लागि दिएको अर्को योजना हो। उक्त सम्मेलनमा सहभागी बहु अतिथिहरू र विदेशी व्यक्तिहरूले राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको विश्व शासन प्रस्तावले नयाँ युगमा ठूलो मुलुकको रूपमा चीनको दायित्व देखाएको, विभिन्न मुलुकले सँगसँगै मानव भाग्य समुदायतर्फ लम्किनका लागि सशक्त शक्ति थपेको उल्लेख गर्नुभएको छ। मानिसलाई केन्द्रको रूपमा राख्नु विश्व शासनको मुख्य अभिमुखता हो। विश्व शासन प्रस्तावले मानिसलाई केन्द्रीय स्थानमा राखेको शासनको अन्तिम लक्ष्य मानवको लाभ बढाउनु हो भन्ने कुरामा जोड दिइएको छ। पाकिस्तानी थिङ्क ट्याङ्क विशेषज्ञ, पाकिस्तानी एसियाली पर्यावरणीय सभ्यता अनुसन्धान तथा विकास अनुसन्धान संस्थाका प्रथम कार्यकारी अधिकृत शकिल अहमद रमईको विचारमा राष्ट्राध्यक्ष सी जिनपिङको अडान ज्यादै महत्वपूर्ण छ। उहाँले चीनको विकास बाटोबारे जानकारी लिने हो भने चीनको शासन प्रणाली र संस्कृतिबारे गहिरो रूपमा जानकारी लिने कुरामा जोड दिइनु भएको छ। उहाँका अनुसार मानिसलाई केन्द्रको रूपमा राख्ने अवधारणा चीनको राजनीतिक व्यवस्थाको केन्द्र र मूलभूत सिद्धान्त हो। चीनको हरेक नीतिको तर्जुमाले जनतालाई लाभ दिनुलाई लक्ष्यको रूपमा राखेको छ। राष्ट्राध्यक्ष सीले ती अवधारणाहरूलाई विश्वतर्फ पुर्याउनु भएको छ। उहाँको विश्व शासन प्रस्तावको निर्माण प्रणालीमा हरेक मुलुकले विकासको सपना देख्न सक्छ। वास्तविक कार्यवाही विश्व शासनको महत्वपूर्ण सिद्धान्त हो। विश्व शासन प्रस्तावले व्यावहारिक सहकार्यमा महत्व दिएको विश्व शासनलाई छलफलबाट कार्यान्वयनतर्फ मोड्न अगाडि बढाएको छ। एक ठोस सहयोगात्मक परियोजना मार्फत वस्तुगत समस्या समाधान गरिएको छ। विभिन्न मुलुकका जनताले विश्व शासनबाट ल्याइने फाइदाको अनुभव गरेको छ। नेपाली राष्ट्रिय युवा महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष कृष्ण हरि केसीले पनि सांघाई सहयोग संगठनले दक्ष व्यक्ति हुर्काउने सम्बन्धमा राष्ट्राध्यक्ष सीले शिखर सम्मेलनमा प्रस्तुत गर्नुभएको श्रृंखलाबद्ध कदमहरूबाट प्रेरित भएको बताउनुभयो। उहाँका अनुसार नेपाल सांघाई सहयोग संगठनको वार्ता साझेदारी मुलुक हो। यो नेपाली युवाका लागि अभूतपूर्व विकास मौका पनि हो। सीले सांघाईलाई सहयोग संगठनको विकास बैंकको स्थापनाको प्रस्ताव प्रस्तुत गर्नुभयो। यो विकासोन्मुख मुलुकहरूबीच पुँजीको प्रवाह र परियोजनाको जडानको महत्वपूर्ण पुल बन्नेछ। पाकिस्तानी समा टीभीका संचालक इरफान अशरफले सांघाई सहयोग संगठनको सदस्य मुलुकको रूपमा पाकिस्तानले मौका छोपेर अरू सदस्य मुलुकहरूसँग अनेकौं परियोजनाहरूलाई व्यवहारमा उतार्न अगाडि बढाउनु पर्ने, क्षेत्रीय तथा विश्वको साझा विकास प्रवर्धन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। भारत र चीनबीच 5 वर्षपछि पुनः हवाई सेवा सुचारू हुने भएको छ। सीधा हवाई सेवा यही अक्टोबर महिनाको अन्त्यसम्म सुरु गर्ने सहमति दुई देशबीच भएको छ। दुवै देशका नागरिक उड्डयन प्राधिकरणबीच लामो समयदेखि भएको छलफलपछि एकअर्का देशमा सीधा हवाई उडान सञ्चालन गर्ने सहमति भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। सीधा हवाई सेवा पुनः सञ्चालनले दुवै मुलुकबीच व्यापार, पर्यटन र रणनीतिक व्यावसायिक साझेदारीलाई सशक्त बनाउने अपेक्षा गरिएको छ। भारत र चीनबीच पहिले हुँदै आएका हवाई उडान कोभिड महामारीपछि कटौती भएका थिए। त्यसबीचमा सन् 2020मा दुई देशका सेनाबीच सीमा क्षेत्रमा ग्वालानमा झडपपछि कूटनीतिक र सुरक्षा सम्बन्ध तनावपूर्ण भएको थियो। त्यसले गर्दा हवाई उडान सुरु गर्ने प्रक्रिया ढिलाइ भएको थियो। यसअघि सांघाई सहयोग संगठन शिखर सम्मेलनको क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटमा उडान र सीमा व्यापारसँगै दुवै देशले पर्यटक, व्यवसायी, संचारकर्मी लगायतका व्यक्तिको आवागमन सजिलो बनाउन भिजा प्रक्रियामा केही सहकार्य गर्ने सहमति गरेका थिए। त्यसपछि दुवै देशका प्राविधिक अधिकारी बीच यस विषयमा निरन्तर वार्ता हुँदै आएको थियो। दुई देशबीच सीधा उडान पुनः सञ्चालन गर्ने र संशोधित हवाई सेवा सम्झौतामा सहमति गर्ने विषयमा छलफल केन्द्रित थियो। नयाँ व्यवस्था अनुसार दुवै देशका तोकिएका विमान सेवाहरूलाई तोकिएका गन्तव्यमा सीधा उडान सञ्चालन गर्न अनुमति दिइनेछ। यस वर्षको जाडो मौसमी तालिकादेखि नै यो लागू हुने भएको छ। यसैबीच भारतको निजी विमान सेवा कम्पनी इन्डिगोले चीनतर्फ आफ्नो उडान पुनः सुरु गर्ने घोषणा गरेको छ। कम्पनीले अक्टोबर 26, 2025 देखि कोलकाता ग्वान्जाउ बीच दैनिक प्रत्यक्ष उडान सञ्चालन गर्नेछ। नियामकीय स्वीकृतिपछि दिल्ली ग्वान्जाउ उडान सुरु गर्ने योजना रहेको कम्पनीले जनाएको छ।
2000 वर्षभन्दा बढी समयसम्म चालू रहेको पुरानो व्यापारिक बाटो रेशम मार्ग विश्वमा निकै प्रसिद्ध छ। सो मार्गले चीन र युरोप, एसिया तथा अफ्रिकाका मुलुकहरूबीच पुलका रूपमा प्राचीन कालमा विश्वका पूर्वी र पश्चिमी क्षेत्र बीचको भौतिक आवतजावत तथा सभ्यताको आदान प्रदानका लागि महत्वपूर्ण योगदान गरेको थियो। यो रेशम मार्ग प्राचीन कालमा चीनबाट दक्षिण एसिया, पश्चिम एसिया, युरोप र उत्तर अफ्रिकातर्फ जाने स्थलगत व्यापारिक मार्ग थियो। ठूलो मात्रामा चीनको रेशम र रेशमबाट बनाइएका वस्तुहरू सो मार्गबाट पश्चिमका अन्य मुलुकहरूसम्म पुर्याइएकाले यस मार्गलाई रेशम मार्ग भनिएको हो। पुरातात्विक विदहरूले ईसापूर्व पहिलो शताब्दीमा रेशम मार्गको विकास भएको कुरालाई प्रमाणित गरेका छन्। त्यस्ताका रेशम मार्गबाट दक्षिणतर्फ जाने हालको अफगानिस्तान, उज्बेकिस्तान, इरान र सबैभन्दा टाढा इजिप्टको अलेक्जेन्ड्रा पुग्न सकिन्थ्यो भने अर्को बाटो भएर पाकिस्तान र अफगानिस्तानको काबुल हुँदै पर्सियाको खाडीसम्म पुग्न सकिन्थ्यो। काबुलबाट दक्षिणतर्फ लाग्दा हालको पाकिस्तानको कराची पुग्न सकिन्थ्यो भने कराचीबाट समुद्री मार्गबाट पर्सिया र रोम आदि ठाउँहरूमा पनि पुग्न सकिन्थ्यो। ईसापूर्व दोस्रो शताब्दीदेखि सन् दोस्रो शताब्दीसम्म रेशम मार्गको पश्चिमदेखि पूर्वसम्म चारवटा महान साम्राज्यहरू थिए। ती साम्राज्यहरूमा युरोपको रोम, पश्चिमी एसियाको पर्सिया, प्राचीन इरानको दास प्रथामा आधारित मुलुक, मध्य एसियाको कुसान र पूर्वी एसियाको चीनको हान वंश थिए। रेशम मार्गको उत्पत्ति भएबाट ती प्राचीन सभ्यताहरूबीच प्रत्यक्ष आदान प्रदान सम्भव भयो र विविध स्थानका सभ्यताबीच पारस्परिक प्रभाव पनि पर्न गयो। त्यसपछि कुनै एक किसिमको सभ्यता एक्लै रूपमा विकसित हुँदैनथ्यो। रेशम मार्गको जाल जस्तो जटिल मार्ग प्रणाली मार्फत प्राचीन कालमा पूर्व र पश्चिमी क्षेत्रहरू बीचको आवतजावतले निरन्तरता पाएको थियो। 7औं शताब्दीदेखि 9औं शताब्दीसम्मको चीनको थाङ वंशकालमा सो रेशम मार्गको सबैभन्दा समृद्ध अवधि थियो। सोही अवधिमा चीन र पश्चिमी मुलुकहरू बीचको आदान प्रदान व्यापक र विस्तृत रहेको थियो। त्यस्ताका पश्चिमी क्षेत्रमा दुर्लभै पाइने जनावर, मसला, जुहारात, सिसाबाट बनाइने वस्तुहरू तथा सुन र चाँदीका सिक्काका साथै पश्चिम र मध्य एसियाको संगीत, नाचगान, खाना र पोसाक आदिले पनि ठूलो मात्रामा चीनमा प्रवेश पाएको थियो। उता चीनका वस्तु सामग्री तथा प्रविधि पनि यसै रेशम मार्ग मार्फत विश्वका विभिन्न ठाउँहरूसम्म पुगेका थिए। रेशम कागजको उत्पादन प्रविधि, छाप्ने प्रविधि, बर्निस लगाइएका वस्तुहरू, चिनिया माटोबाट बनाइएका वस्तुहरू, धुलो औषधि र कम्पास आदि चिनिया वस्तुहरूले विश्व सभ्यताका लागि निकै ठूलो र महत्वपूर्ण योगदान पुर्याएका थिए। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री गुम्बा वास्तु। गुम्बा चीनको बौद्ध धर्मका वास्तुहरू मध्येको एक हो। त्यसको स्रोत भारतको गुम्बा वास्तु हो र त्यो उत्तरी वै वंशदेखि चीनमा प्रचलित भएको थियो। यी वास्तुमा चीनको सामन्तवादी समाजको सांस्कृतिक र धार्मिक विकासबारे उल्लेख गरिएकाले यिनको ऐतिहासिक तथा कलाको ठूलो महत्व रहेको छ। प्राचीन कालका वास्तुको निर्माणका सम्बन्धमा मानिसहरूको विचार एउटै खालको थियो। कुनै पनि वास्तुको बायाँ र दायाँ बराबर पारिने अथवा भनौं बीचमा ढोका भएपछि दायाँ र बायाँ बराबरी ठाउँ छोडिने चलन थियो। त्यसैले चीनका गुम्बाहरू चारकुने आकार छन्। यी गुम्बाहरू देख्दा निकै गम्भीर र शानदार देखिन्छन्। यसबाहेक चीनमा बगैँचा ढाँचाका गुम्बाहरूको संख्या पनि थुप्रै छ। यी दुई किसिमका गुम्बा शैलीले हरेकले चीनका गुम्बा गम्भीर र शानदार देखिन्छन्। प्राचीन कालका चिनिया गुम्बाहरूलाई हेर्दा तपाई प्रायजसो बीचमा द्वार भएको पाउनुहुन्छ। प्रायजसो पहाडी क्षेत्रमा रहेका गुम्बाका मूल द्वारभित्र बायाँ र दायाँ घण्टा भवन र डमरू भवन बनाइएका हुन्छन्। बीचमा थेन वाङ तेन दरबार पर्दछ। सो दरबारमा चारवटा मूर्ति हुन्छन्। सो दरबार पछाडि तास्योङ दरबार र छाङचिङ भवन पर्दछन्। तास्योङ दरबार गुम्बामा सबैभन्दा महत्वपूर्ण र ठूलो वास्तु हो। तास्योङको अर्थ गौतम बुद्ध हो। लोयाङको पाइमा गुम्बा। हान वंशकालमा हनानमा स्थापित लोयाङको पाइमा गुम्बा चीन सरकारले सबैभन्दा पहिले निर्माण गरेको गुम्बा थियो। सो गुम्बा लामो आकारको छ र त्यसको क्षेत्रफल 40,000 वर्ग मिटर जति छ। पाइमा गुम्बाको निर्माणबाट चीन, पूर्वी एसिया र दक्षिण पूर्वी एसियामा बौद्ध धर्मको विकासलाई सशक्त रूपमा अगाडि बढाइएको थियो। यसैकारण पाइमा गुम्बा हालसम्म धेरै मुलुकका धर्मावलम्बीहरूले पूजा अर्चना गर्ने पवित्र स्थल बनेको छ। वल्लो सान्सी प्रान्तको उथाई सान पहाड चीनमा बौद्ध धर्मका लागि प्रसिद्ध तीर्थस्थल हो। सो पहाडमा रहेका प्राचीन कालका बौद्ध धर्मका वास्तुहरूको संख्या 58 छ। यी गुम्बा वास्तुहरूमा थाङ वंशमा निर्मित नानछान गुम्बा र फो क्वाङ गुम्बा पनि समावेश छन्। नानछान गुम्बा हाल चीनमा संरक्षित अवस्थामा रहेको काठबाट बनाइएको चीनको सबैभन्दा पुरानो गुम्बा वास्तु हो। फो क्वाङ गुम्बाको आफ्नै वास्तु शैली छ, जसमा चीनका विभिन्न युगका वास्तुका उत्कृष्ट गुणहरूलाई समेटिएको छ। त्यसमा रहेका सबै वास्तुहरू, मूर्तिहरू, भित्तामा लेखिएका चित्रहरू र लिपिलाई चीनका चारवटा अनौठो वस्तु मानिएको छ। वल्लो सान्सी प्रान्तमा रहेको हङसान पहाडको फ्युएन खुङ गुम्बा आकाशमा उभिएको जस्तो एउटा गुम्बा हो। सो गुम्बा माथितिर अग्ला अग्ला पहाड छन् भने तलतिर गहिरो उपत्यका छ। सो गुम्बा विरलै देखिने गुम्बा हो। सो गुम्बा हाल चीनमा बाँकी रहेको एकमात्र पहाडमा निर्माण गरिएको काष्ठ वास्तु हो। सिउएन खुङ गुम्बा हङसान पहाडको पहिलो दृश्य र उत्तरी वै वंशमा निर्माण गरिएको थियो। थाङ, चीन, मिङ र छिङ यी चारवटा वंशमा त्यस गुम्बाको मर्मत गरिएको थियो। लामा धर्म चीनको बौद्ध धर्मको एक ठूलो समूह हो। लामा धर्मका गुम्बाको वास्तुको विशेषता दरबार ठूलो र अग्लो हुनु र प्रायजसो पहाडको भौगोलिक अवस्थिति बमोजिम निर्माण गरिनु हो। तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्वासा अवस्थित पोताला दरबार विशेषतायुक्त लामा धर्मको गुम्बा वास्तु नै हो। थाङ वंशमा निर्माण गरेको पोताला दरबार धेरै वर्षसम्मको मर्मतपछि ज्यादै ठूला वास्तुहरूको नमुना बनिसकेको छ। त्यो सम्पूर्ण दरबार हेर्दा अत्यन्तै शानदार र भव्य देखिन्छ। त्यसको क्षेत्रफल 20,000 वर्ग मिटर भन्दा बढी छ। त्यस दरबारमा 20वटा भन्दा बढी साना दरबार छन्। सबैभन्दा बीचमा रहेको दरबारमा गौतम बुद्धको 12 वर्षको उमेरको सुनौलो मूर्ति पनि राखिएको छ। पोताला दरबारको वास्तुशैली थाङ वंशको विशेषतायुक्त रहेको छ। साथै सो दरबारमा नेपाल र भारतका वास्तुशैलीको विशेषता पनि समावेश छ। यसका अतिरिक्त छङदको वाइवा मन्दिर र पैचिङको योङ ह कोङ दरबार लामा धर्मका प्रसिद्ध वास्तुहरू हुन्। बागवानी वास्तुकला। चीनको बागवानी वास्तुकलाको इतिहास निकै पुरानो छ। बागवानीको विश्व इतिहासमा त्यसले लोकप्रिय नाम कमाएको छ। 3000 वर्षभन्दा अघिको चीनको चौ वंशकालमा नै प्रथम दरबारी बगैँचा देखा परेको थियो। चीनको सहरिया बागवानी वास्तुकला विचित्र र विविधतापूर्ण छ। त्यसले विश्वका तीनवटा ठूला बागवानी वास्तुकला प्रणालीहरूमध्ये गौरवान्वित स्थान ओगटिसकेको छ। चीनको बागवानी वास्तुकलामा विशाल र भव्य शाही उद्यान कुञ्ज र चिटिक्क पर्ने खालको निजी बगैँचा समावेश छन्। ती वास्तुकलामा कृत्रिम सुन्दरता र प्राकृतिक सौन्दर्यलाई एकअर्कासँग आबद्ध गर्ने गरी एकै सूत्रमा गाँसिएको छ। त्यसमा रहेका कृत्रिम थुमको मसिनो छाल, छल्किरहेको पोखरी, हरिया परिया घाँस, रंगीचंगी फूल, रुखका बोट, विभिन्न आकारमा रहेका मण्डप, ठूला साना आँगन, लामा बरन्डा, ढुङ्गे कोठे पुल, साइनबोर्ड र लिपि कुदाइहरू ठिक ठाउँमा एकदमै मिल्ने गरी बनाइएका हुन्छन्। यसबाट ती सबै निर्जीव वस्तुहरू पनि सजीव जस्तै भएका कारण मानिसहरू तिनमा रहँदा आफूलाई नै बिर्से जस्तो गरी मन मस्त हुन्छन्। चीनको बागवानी वास्तुकलालाई खास गरी निम्न तीन किसिमको मनोभावनामा विभाजित गरेको पाइन्छ, जुन यस प्रकार छ। 1. व्यावहारिकता, उच्च सामाजिक जिम्मेवारी, नैतिक मूल्य र सामाजिक महत्वमा जोड जस्ता विचारधाराद्वारा समाजसँग व्यवहार गर्ने चीनको कन्फ्युसियस विचारधारामा निहित मनोभाव। 2. प्राकृतिक आनन्दले भरिपूर्ण रहने र स्वयं आफ्नो मनस्थितिलाई शान्त तुल्याउने विषयवस्तु प्रधान रहेको चीनको ताउ धर्म विचारधारामा निहित दन्त्य कथामा वर्णन गरिए जस्तो आनन्ददायी काल्पनिक स्वर्गीय जस्तो मनोभाव रहेको छ।
3. इच्छा अभिव्यक्त गर्नमा जोड अर्थात् उद्यानकुञ्जका मालिकको इच्छा र माया देखाउनमा विशेष जोड दिने प्राकृतिक मनोभाव। विश्व प्रख्यात शाही पार्क युआन मिङ युआन सचुवान प्रान्तको छिङवंश पर्वतमा अवस्थित कुछाङ नामक ताउ धर्मको मन्दिर र केही प्राचीन साहित्यिक विदहरूका बगैँचाबाट बेग्लै बेग्लै गरी उपरोक्त तीन किसिमका मनोभाव अभिव्यक्त गरिएको पाइन्छ। पश्चिमी बागवानी वास्तुकला भन्दा चिनिया बागवानी वास्तुकलामा देखिने भिन्नता के हो भने पश्चिमी बागवानी वास्तुकलाले ज्यामिति र गणित शास्त्रको सिद्धान्तमा बढी ध्यान दिएको छ र त्यो नै वास्तुकलाको प्रधानतामा रहेको हुन्छ भने चिनिया बागवानी वास्तुकलाले प्राकृतिक सौन्दर्यता तथा दर्शकलाई आनन्द दिने र राम्रो लागेको महसुस गराउने कुरालाई मुख्य विषयको रूपमा लिँदै प्रकृति र मानिस दुवैलाई एक अर्कासँग आबद्ध तुल्याउने कुरामा बढी जोड दिएको पाइन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।